पोखरा गुर्भाकोट-४ को धेरै जनघनत्व भएको ठाउँ पनि हो पछिल्लो चरणमा। अब यहाँ चाहिँ यो पुरै पोखरा गाउँभरिमा सिँचाइ पानीको एकदमै अभाव, सिँचाइ थिएन। अब यहाँका जमिनहरू एकदमै खाली जमिन हुने, अब केही लगाए पनि त्यही बर्सातको पानीकै आश गरेर लगाउने गरिन्थ्यो भनेपछि यसको चाहिँ 2079-80मा त्यति बेला केन्द्र सरकारबाटै आदरणीय नेता पूर्ण खड्काले चाहिँ यसको लिफ्टको सुरुवातीको लागि 30 लाख रुपियाँ राखिदिनु भयो र 25 लाख बराबरको काम चाहिँ उपभोक्ता मार्फत गरायौँ। र त्यहाँदेखि तपाईँको सिधै यो सोलर प्यानल जर्मनबाटै आएको अवस्था हो र राम्रो छ सोलर प्यानल पनि, अहिलेसम्म केही पनि भएको छैन। र दुईवटा टङ्की बनाइएको छ, एउटा विद्यालयका पछाडि छ भने एउटा यो छ। र यहाँको लगभग लगभग 180-90 घरधुरी, 200 समथिङ घरधुरीलाई चाहिँ यसले टेवा पुर्याएको छ। अहिले सर हेर्दा कतै खेत बनाएर धान पनि उब्जनी भएको छ भने कहीँ हरिया मकै। अनि सबैभन्दा त एक दिन यहाँको एकदम अत्यन्तै मेहनती कृषक हुनुहुन्छ, उहाँले चाहिँ हामी सानावली भनेर चिन्छौँ, उहाँले चाहिँ एउटा थैलाभरि मकै लगेर मलाई वडामा दिँदा यो तपाईँले नै यहाँ सुरुवात गरिदिएको पानी हो भनेर गर्दा अति खुसी पनि भएँ म। वास्तवमा भन्ने हो भने काम गरेपछि अब यसले गर्यो उसले गर्यो भन्दा पनि र यो मेरो कार्यकालको सबैभन्दा सुखद यो लाग्छ मलाई यो, किनकि यहाँको हराभरा देख्न पाएको छु र अझै पनि यसको पुरा भएको छैन। क्रमागत पैसा आइरहेको छ, अब अहिले कति आउँछ थाहा छैन। र यहाँका टोल बस्तीमा अहिले भर्खरै पाल्नो बस्तीहरूमा पनि पाइपबाट चाहिँ पानी लैजाने भएको छ भने यहाँदेखि तल अगाडि पिपल चौधरासम्म पनि लाइनिङहरू तानिया छ, अझै पुरा भएको छैन। मलाई आशा छ अलिअलि भए पनि सङ्घबाट, सङ्घ सरकारबाट आउला जस्तो लाग्छ, आयो भने लगभग राम्रो छ। यो
कसरी लिफ्ट भनेको के, कहाँबाट पानी आउँछ?
लिफ्ट भनेको तपाईँको तल गोचे खोलाका किनारमा हामीले ट्याङ्की राखेका छौँ, अनि अलि त्यहाँदेखि अलि माथि चाहिँ सोलर सिस्टमसहित मोटरहरू छ, मोटर त्यही पानीभित्रै हुन्छ। अनि त्यहाँदेखि त्यो पानी सिधा आएर दुई ठाउँमा जान्छ, एक ठाउँ उता जाने पनि छ, त्यहाँनिर केटआउटमा बनाएको छ भनेपछि एकपटकमा यता आउँछ, एकपटक उता जान्छ, सोलर सिस्टमबाटै आउँछ। सोलर सिस्टम किन राखेको भनेपछि यहाँको सबै बस्तीवालाहरू लगभग निम्न आर्थिक स्थिति निम्न वर्ग भएको हुनाले पनि हामीले चाहिँ यसलाई विद्युतको महसुली ज्यादा हुन्छ भनेर मैले चाहिँ सोलरै बनाउनुपर्छ भनेर त्यहाँको डी साहबसँग भनेपछि यो चाहिँ बनाएको हो। सोलरले राम्रो काम गरिरहेछ।
नाम ज्ञानबहादुर डाँगी, गुर्भाकोट नगरपालिका वार्ड नम्बर 4 को म वडा सदस्य। हामीले चुनावबाट विजय प्राप्त गरेर आइसकेपछि गुर्भाकोट नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत यो एउटा कृषिको राम्रो क्षेत्र हो। यसमा हामीले अब दुग्धबाट लगेर हाम्रो गुर्भाकोट नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत दुग्ध सिँचान केन्द्र छ। यसमा अब पारेखेत कृषि तथा पशुपालन सहकारी संस्था मार्फत लगभग वार्ड नम्बर 4 ले अहिलेसम्म 1000 लिटर दुध बिक्री गरिरहेको छ प्रतिदिन। र यसमा अरू हामीले उन्नत जातका बोकाहरू अब भर्खरै आउँदैछन्, अब त्यो बोकाहरू दिने कामहरू गरिरहेछौँ। र अब कृषिको लागि हामीले विभिन्न किसिमका कुलाहरू पक्की गर्ने कामहरू भइरहेछन्, जस्तै पोखरामा लिफ्ट सिँचाइ, त्यसपछि यो पारेखेतदेखि तल यो ढाँडखेत भन्ने ठाउँमा सिँचाइ पक्की कुलाहरू, यी कामहरू हामीले चाहिँ गर्दै आएका छौँ। र हाम्रो पहलमा गुर्भाकोट नगरपालिकाले प्रतिदिन 1 लिटरको 2 रुपियाँ अनुदान दिने कामहरू पनि भइरहेछन् र हामीले यसमा पालिकामा गएर प्रश्न उठाउने कामहरू पनि गरिरहेछौँ। र यसमा गुर्भाकोट नगरपालिकाले प्रति लिटर 1 लिटरको 2 रुपियाँ अनुदान पनि दिइरहेछ र यो प्रदेशबाट पनि आइरहेछ। र हामीहरू आइसकेपछि अलिकति कुला नालाहरूमा बढी फोकस हाम्रो चाहिँ वडा अध्यक्ष रामबहादुर डाँगीज्यूबाट धेरै राम्रो पहलहरू भएको छन्, सम्बन्धित निकायमा गएर भनसुन गर्ने कामहरू भएको छन् र हामीहरूले अहिलेसम्म गरेका कामहरू अब आउँदा दिनमा हामीले चाहिँ उहाँ भँले खोलामा लिफ्टको एउटा अध्ययन गरेर गरेका छौँ, फाइलहरू अगाडि बढाएका छौँ।